Hello guys, this is Adarsh TFX है त। सो आज सटरडे, अनि अब आज सटरडे चाँडै घर आएको पसल स्टोरबाट। अनि अब आज चाहिँ हाम्रो फ्यामिली टुर सानो भनौँ न आफ्नै टोलमा। यता मेरो मम्मी हुनुहुन्छ। हेलो निर्मल दिदी, साग बोकेर हेलो भनिदिनु न। हेलो यसो गर्नु न, हेलो गर्नु न। गुड। अनि यो एउटा मेरो यो मभन्दा ठुलो डन हो फेरि यो चाहिँ। अनि
छ्यामाको चाउरी परेको आगो नहाल्नु है यो।
अनि यी सानो डन हेलो भनिदेऊ, हेलो भन्छु, हेलो भन।
हेलो हाई भनिदेऊ, हेलो हाई भनिदेऊ रे कि
हेलो एभ्रिवान भन न।
हजुर।
लाज लागिन्छ अरे।
सानो डन हो यो।
गर्छ।
आम्मै ल। सो अरू कुराहरू चाहिँ अब हेर्दै जानु है त, हाम्रो टोल तपाईँहरू देखाउँछु। यो चाहिँ मेरो घर, अनि यो चाहिँ मेरो जन्म घर, म जन्मेको घर यो चाहिँ है गाइस। अनि उहाँ हुनुहुन्छ मेरो डन हजुरआमा। हेलो भनिदिनु त।
ल हेलो नाति,
होइन हेलो सबैजनालाई भन्नु न,
ल हेलो सबैजनालाई, ल ल सबैजनालाई हेलो।
यता हेरेर के यता क्यामेरामा। यो चाहिँ छोरी हो, यता हेर्दा नबिता। ल हेलो भन्। ल ठिक छ। यो चाहिँ हाम्रो घरमा घर अगाडि मन्दिर छ, हाम्रो सानो परिवार, सानो घर।
के गर्नु?
सो गाइज है, अब हाम्रो चाहिँ यस्तो छ टोल है, हाम्रो त गाउँ नै हो, निजगढ नगरपालिका पुरानो टोल भन्छ हाम्रो टोललाई। उहाँ म्याडम गीत गाउँछ, सानो म्याडम, ठुलो म्याडमले राइड गर्नुहुन्छ स्कुटी। सो तपाईँलाई म फ्लिप्स अगाडि
मकैबारी।
यता मकैबारी।
हाम्रो निजगढमा चाहिँ 3 बाली हुन्छ गाइस, अरू ठाउँमा 2 बाली।
सो यो चाहिँ बाटो हो होइन।
त्यहाँबाट मजा आएको छ अरू ठाउँमा। मम्मीलाई भन्नुभयो तपाईँले दाइको जान्छु भनेर, दाइकोमा जान्छु भन्नुभयो।
के हो आज कहाँ जाने मुसी हामी?
हामी मामा घर तरकारी लिन।
आज अब हाम्रो मामा घर ला उता झऱ्यो क्या हो के ल ठिक छ, जाउँ गएर।
के
अनि हाम्रो खेतमा टक्क होइन
हाम्रो खेत नै छ भन्नु न, तपाईँहरूलाई अर्ग्यानिक लसुन प्याज।
अर्ग्यानिक लाइक हुन्छ नि अब टमेटोहरू के के छ टक्क टिपेर ल्याउनुपर्छ गाइस है। यो चाहिँ बाटो हो, यो चाहिँ लङ बाटो भयो है। यो चाहिँ खासमा हामी जाने ठाउँको बाटो चाहिँ होइन, यो चाहिँ नानीको लागि घुमाउनको लागि सानी छोरी छ उसलाई सटरडे। सो सटरडे भनेको उसको डे हो, उसलाई यसो घुमाउनको लागि चाहिँ अनि लङ वेमा आएको। हेर्नु होला गाइस, मेरो दाइको घर, सन्जोग दाइको।
कता जाने हो? सिधै हो कि बाङ्गो?
अनि यहाँ चाहिँ टक्कै हाम्रो यो अब 4 नम्बर 5 नम्बर हजुर लेफ्ट हिँड न, बोर्डरमा चाहिँ मन्दिर हुन्छ है शिवजीको।
नाना कता जाने?
ओम नमः शिवाय।
तैँले पनि गरिदियो जे गर्नु छोरो।
टक्क है, यो चाहिँ हाम्रो टोल है गाइज, पुरानो टोल। उता पुरानो टोल भन्छ, यसलाई बिटोल भन्छ, हुन त एउटै हो। सो केही छैन,
मलाई चाहिँ यो घर कस्तो मनपर्छ,
यस्तो सबै छ घरहरू। उता हामी मेन वेमा हिँडिरहेको छ, बाटोमा हिँडिरहेको छ।
त्यो किरा आएको हौ।
जाम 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 जाम।
उयो हाम्रो उयो कति राम्रो चौतारा छ देखाउनु न। त्यो चौतारा कति राम्रो लाग्छ कि मलाई।
के भन्छ
यो चौतारै कस्तो राम्रो लाग्छ कि,
हजुर?
उयो चौतारै कति राम्रो लाग्छ कि मलाई। ऊ तिम्रो फ्रेन्ड्सहरू त क्यारोल हो, क्यारोलसँगै पढ्न आउँछ यिनीहरू।
हो
अँ, ऊ त्यो दुइटा कति रुन्छन्।
यस्तो छ नेपालको गाउँघर गाइज, हाम्रो चाहिँ यस्तै छ है। यहाँ रोक्ने, यहाँ अगाडि रोक ल,
माथि जाने हो?
अलिकति अगाडि रोक न, यता माथि ठ्याक्कै यहाँ माथि देख्ने ल, यहाँ रोक, यहाँ रोक। यो माथि चाहिँ निजगढ गोलघर है गाइस। सो यहाँ चाहिँ अलिकति लाइक ट्राभल गर्ने ठाउँहरू छ। अनि यो बाघको लाइक फेस छ अगाडि होइन, गेट भयो, राम्रो छ, मन्दिर छ, it's really good.
आउँदाखेरि चाहिँ यहाँ आउनु होला अवश्य पनि है, राम्रो छ ठाउँ। ल यो let's go.
Carol के गर्दैछ तिमी? सुतेको छैन नि छोरी?
यस्तै छ जिन्दगी अनि गाउँघर गाइस। जहाँ आउनुहुन्छ हजुरहरू, हो हजुरहरू राम्रो होला, राम्ररी बस्नु होला, आफ्नो फ्यामिलीको केयर गर्नु होला होइन। सानो टर्निङ आयो है यहाँ है, टर्निङ आयो सर के आइरहेको छ यार।
रोक्नु।
टक्क यहाँ चाहिँ अब यो लाइक ट्याक्सी स्टेसन भनौँ न, एउटा टेम्पो स्टेसन। यहाँबाट चाहिँ हाम्रो टोलको मान्छेहरू टेम्पोहरू कुर्नुहुन्छ यहाँ बसेर होइन। अनि यो चाहिँ हाम्रो 4 नम्बरको वडा कार्यालय, सोनिसगढ 4को वडा कार्यालय पुरानो टोलको। त्यहाँ अगाडि धारा पनि छ गाइस है, त्यो चाहिँ नेक्स्ट भिडियोमा देखाउँला। आज त्यो बाटो परेन त्यसको कारणले गर्दाखेरि। So let's move from here as well. यो चाहिँ हाम्रो तिमल्सिनाको है, तिमल्सिना हो हाम्रो कुल मन्दिर। Let's go right. हजुर गर न, गाडी त लो खायो यार। यो पनि पुरानो भन्छ गाइस। थाहा छैन। ल ठ्याक्कै चोकमा छ है मेरो मामा, यो चाहिँ मेरो मामा घर।
फेरि भुट्ने कि अब तरकारी भुट्दै देखाउने कि बाबाले?
नानु छोरो गेट खोला, क्यारोल गेट खोल न,
ओपन the.
Get खोल न गेट। ल मिमीले छोड छोड।
अँ, भित्र पनि आउनु बुवाले।
यो चाहिँ मामा घर है गाइस, काठको घर छ, राम्रो छ।
बुवा, बुवा, बुवा तास खेल्न आउनुभएको छ। हाम्रो कुखुरा हेर्नुहोस् गाइस, कत्रो कत्रो भएको छ।
यो चाहिँ मामा बुवा कलाहरू यो होइन, कुखुराहरू छ। छोरी कुखुराको चिज खान्छ क्यारोलले खान्छ, कस्तो हुन्छ? यता हेरेर भनिदेऊ न, यता हेरेर भनिदेऊ न एकचोटि, हेलो गाइस भनिदेऊ न। ल हिँड्नु, ल ल हिँड्नु ल, तपाईँ हिँड्नु त, तपाईँ अगाडि हिँड्नुहोस्।
मासु दिने के यसलाई, माम दिने के यसलाई।
कसलाई?
तपाईँहरू दिनु न यो माम, यो माम तपाईँहरू दिनु न।
ल हुन्छ, ल हिँड्नु न, ल हिँड्नु न, ल भोलि आएर ल हिँड त, हिँड हिँड अगाडि हिँड। अनि के तिमी के टिप्न आएको रे बेटा? ऊ बुवा आउनुभयो। बुवा, उहाँ चाहिँ मेरो मामाहरूको बुवा है, मेरो मम्मीको बाबा। हेलो भनिदिनु न बुवा, यस्तो हात हलाउनु न, हात हलाउनु न, हो ल आउनु। ल झनै लडेको तिमी। सो let's go है त गाइस हाम्रो खेततिर है। अर्ग्यानिक सागहरू छ है। यो न्यानोमा आउनुभयो के के टिप्नुहुन्छ उहाँहरूले।
यो चाहिँ गाइस मैले र मेरो सासुआमाको दुःख हो, हेर्न सक्नुहुन्छ। यो खन्ने पनि मै हो।
तिमीले रोपेको
अब सासु मम्मी अलिक बुढी भइसक्नु भयो होइन।
यो लसुन के हो है? लसुन होइन,
लसुन, यो प्याज, त्यो लसुन अस्ति रोपेको, अनि त्यो सबै लसुन हो।
लसुन प्याज मकै, ए लोड छ यहाँ।
अनि हाम्रो सिमी अहिले तपाईँलाई देखाउँछु नि, टमाटर यता छ गाइस।
ल है त है गाइस, सो ग्रिन है, नेपाल यस्तै छ सबैको, त्यही त हो नि होइन। मुसी त हेर त, त्यो के गर्न थालेको?
टमाटर पाकेन क्या
टमाटर त्यहाँ टिप्ने? ए उहाँ टमाटर उहाँ आएर फेरि भान्साको छेउमा
कस्तो राम्रो पाक्यो बाबा,
हो। खोइ हेरौँ त। ल यो लोकल टमाटर है त, आफ्नै घरको, यसमा केमिकल केही पनि छैन, छर्केको छैन,
मल मात्रै छ।
मल मात्र हो, गाईको मल सल हालेर बनाएको, उमारेको भनौँ न। कहाँ गएको तिमी यार?
कस्तो मजाले पाकेको छ भित्र। अनि 2-3 दिन भइसक्यो नआएको,
हो र? ल ल टिप ल। सर्पहरू चाहिँ होला है फेरि, हेर के गरेर यता जाडो महिनामा त आउँदैन सर्प,
अब पनि हुन्छ त गर्मीमा सुत्न पनि डर लाग्छ,
फेरि गर्मीमा त लोड सर्प हुन्छ हाम्रो ठाउँमा त। अँ
सुत्न पनि डर लाग्छ, झ्याल खोल्नै पऱ्यो,
हो,
आएर पारो भने त के गर्नु।
यस यस यस।
जिन्दगी गोरेटोमा निजगढ आएर धेरै कुरा सिक्यो गाइस। बिहे गरेदेखि खन्नु र खेतीपाती कस्तो भन्ने थाहा थिएन अब,
तिमीलाई मैले
तर आनन्द लाग्छ आफूले गरेको दुःख, आफूले फलाएको तरकारी देख्दाखेरि चाहिँ। किनेर खानु पर्दैन गाइस, बुढाको पैसा जोगिया छ त्यति हो।
है
अनि यतिको साथ दिनु परिहाल्यो नि।
बुढाले चाहिँ के पैसा कमाउनै सकेको छैन जिन्दगीमा अनि।
अबि नानी उताबाट आउनु, त्यता होइन, झोडी उता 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 झोडी छ उता नआऊ,
ए क्यारोल यता यो यस्तो चकचके छ एभ्रिवान है।
उताबाट अब लड्छ नानु।
यता यता उता लड्छ अहिले।
ल म त उता टिप्छु अब म। उता हेर्नु न झन् मेरो तरकारी हेर्नु, उता सिमीहरू हेर्नु, हेर्नु न। आऊ
यो सानो मान्छे नै आउनुभयो, सानो मान्छे नै। हेलो हेलो भनिदेऊ न एकचोटि, फेरि हेलो भनिदेऊ, यस्तो यस्तो गरिदेऊ न यस्तो।
गाइज, मेरो काउली हेर्नुहोस् भन्नु। ल लिएर उयो हाम्रो बारीमा हेर्नु न।
हेलो ये भोलि स्कुल जाने नि?
ल
जाने।
ल हिँड ल हिँड, अगाडि हिँड ल। हाम्रो खेत देखाइदेऊ, यो कस्तो खेत हो छोरा भनिदेऊ न।
ल त्यो बाटो देखाइदियो बाबालाई।
हाम्रो
ल देखाइदेऊ नि त सबैले, देखाइदियो गाइस हाम्रो खेत यही हो भन न।
ए लसुन टेकेर केही छैन गाइज। यसपालि हामी टन्नै रोपेको बाबा।
लड्छ है लड्छ है ल
हेर्नु त उयो सबै उहाँदेखिको प्याज हो सबै यो।
हो, यता यता हिँड्नु नि त, यता ल लड्छ है लड्छ ल।
मामा
अलि अश्लील छ है एभ्रिवान होइन, यस्तै छ कुला हो।
यो देखाउनु न हाम्रो कुला कस्तो राम्रो छ, सफा हेर्नु त।
अब यो कुला चाहिहाल्यो होइन, सिँचाइ गर्नलाई पानी चाहिन्छ। टक्क यो चाहिँ हाम्रो बकैया खोलाको पानी हो गाइस। निजगढवासीलाई चाहिँ बकैया खोला धेरै इम्पोर्टेन्ट हुन्छ।
यता आऊ,
निजगढमा बस्नेहरूले चाहिँ बकैया खोला नमानेको कसैले पनि हुँदैन I think है।
यता आउनु न। अहिले तपाईँ हेर्नु फोन पानीमा पस्छ नानी, हुन त्यस्तो नगर न, फोहोर हुन्छ कि खोला।
चकचक चाहिँ किन गरेको क्यारोल? चकचक बहुत
हाम्रो पपाया हेर्नुहोस् गाइज।
मम्मी तपाईँको फोन पानीमा पस्छ र।
हाम्रो खेतमा यो नै हाम्रो खेत हो। पहिला हामीले मेवा खेती गरेको थियो, एउटा तोर्पेले एक लाख जति खाएर भाग्यो। यो चाहिँ अलि राम्रो राम्रो बिउ परेर मात्र राखेको गाइस।
अब यता यता पर आउनु बाबा,
यो लोकल मेवा हो है, दामी हुन्छ, एकदम हेल्दी हो शरीरको लागि एभ्रिवान।
आऊ यता नानी। हाम्रो बनाना फल्या छ,
यो चाहिँ मैले बनाएको लाइक एउटा फर्स्ट भ्लग जस्तै हो गाइज है, त्यति मलाई आइडिया पनि छैन, सो हेरेर इन्जोय गर्नु होला।
हेर्नु हाम्रो कोसा मटर हेर्नुहोस् ल गाइज।
ल हिँड ल हिँड हिँड बेटा हिँड, बाटो असिल छ, बिस्तारै हिँड्न छोरी क्यारोल। ए
यहाँ उभो तिमी, यहाँ तिमी यहाँ उभो, यहाँ उभो। ऊ हाम्रो खोर्सानी, कोसा मटर लहरी फल्या छ गाइज। अब म चाहिँ जान्छु पारी।
ए आम्मा, बिस्तारै हिँड ल।
मम्मी मोबाइल पानीमा पस्छ ल।
कहाँ छैन मैले ल्याएको नानी।
म र क्यारोल उता घुमेर आउँ,
अह त्यो असिलो छ झन्।
नै अब तपाईँ तुम्हारो उहाँ पर घुमाएर लगाइदिनु।
राम्ररी भन अनि भन्छु।
बाबा
हजुर आपा भन न।
आपा
हजुर
घुमाउन लानु न,
भर्खर घुमाएर ल्याएको होइन किन?
घुमाउन लानु, तपाईँ घुमाउन लानु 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 लानु।
अहिले जाने कि नानु?
फेरि जाने नि त, पहिला म मिमीलाई उ गर्न देऊ न त, तिम्रो मिमीलाई त्यो उयोहरू गर्न देऊ, सब तरकारीहरू टिप्न देऊ। बेला खानु परेन, माम खानु पर्छ कि पर्दैन तिमीलाई?
पर्छ।
अनि ल हिँड उता हिँड नि त, ल हिँड मिमीलाई बिस्तारै टिप्नु भन न।
बिस्तारै तिम्रो।
म बिस्तारै हेरिरहेको छु भन,
म बिस्तारै हेरिरहेको छु।
मिमी भन।
मिमी
भन्नु त्यो चाहिँ?
चाइनिज साग गर। यो चाहिँ फर्स्ट टाइम रोपेको मैले, पोहोर रोपेको थिइनँ, यसपालि चाहिँ रोप्न रहर लागेर।
चाइनिज साग हो?
चाइनिज दुबई हुँदाखेरि रायो साग भनेर खाने यही हो क्या।
हो र? ल ल ल।
मिठो हुन्छ, तितो हुँदैन।
यो बारी पनि हाम्रो गाइज है, यहाँदेखि छ उहाँदेखि।
हाम्रो धनियाँ हेर्नु न कति राम्रो भएर।
आफ्नै बारीमा जस जतिसुकै मेरो विचारमा चाहिँ जतिसुकै क्राइसिस भए पनि, जेसुकै भए पनि एग्रिकल्चर प्रपर छ भने चाहिँ नेपालमा खानालाई चाहिँ मर्नु पर्ने जरुरत छैन। किनभने हाम्रो देश नेपाल ठुलै छ होइन, जनता भनेको हामी लाइक नेप्लिज भनेको 3 करोडभन्दा अलिकति बढी त होला नि होइन। सो केही गऱ्यो भने आफ्नो देशमा पनि छ, तर सरकारको लाइक हुन्छ नि अब त्यो क्रियाकलापले गर्दाखेरि देशको हालत देखेर चाहिँ होइन म्याक्सिमम् मान्छेहरू बाहिर जानुभएछ त्यो दुःखको कुरा हो, धेरै दुःखको कुरा हो होइन। त्यो अब त्यो त तपाईँहरू सबैलाई थाहा छ, सब सम्पूर्ण नेपालीले भोगेको कुरा हो। यहाँ आँप छ, यो नि हाम्रै मामा घरको आँप होइन बुढी हो?
अँ, कस्तो मिठो आँप छ।
दामी, यस्तो राम्रो आँप फल्छ यहाँ समरमा। सुगाले चाहिँ लास्ट सताउँछ अब यो मकै फलेपछि चाहिँ।
दामी दामी सुगा आउने रहेछ यहाँ अस्ति हेरेको म त।
ल यस्तै छ है त गाइस।